बाध्यात्मक हुन्छ नै, त्यसमा हामी शङ्कै नगरौँ। त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यात्मक उसमा नजानु, मानिदिनुहोस् भनेर सम्झाउनुपर्छ।
मानिदिनुहोस् भन्ने।
भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के? भेरिफिकेसन गर्नु पऱ्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे, कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कङ्ग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन। होइन, त्यो हुनसक्छ। महामन्त्रीजीले दिनुभएको कार्यतालिका चाहिँ नि के छ भने तिनवटा तहको मात्रै अधिवेशन गरेर अनि माथि जाने भन्ने, पालिकाको, जिल्लाको, क्षेत्रको नगरिकन, होइन, प्रदेशको नगरिकन भन्ने छ उहाँको। अब साथीहरूले चाहिँ नि होइन, नेपाली कङ्ग्रेसलाई ऊर्जावान बनाउने हो भने सबै स्टेप्सको हुनुपर्छ भनेर, त्यो हो भने तपाईँको लम्बिन्छ अलिकति।